कुरा गर्नुपर्दा चाहिँ आज म्याक्सिमम 5 डिग्री छ हैन र -3 डिग्री छ। अहिले अब 7:30 8 बजेदेखि चाहिँ हिउँ पर्न सुरु हुन्छ है साथीहरू।
चाहिँ हजुरको डकुमेन्टहरू एकदम क्लियर हुनुपर्छ साथीहरू। हजुरको डेट अफ बर्थ, पासपोर्टको नम्बरहरू, नाम थर हैन, सम्पूर्ण स्पेलिङहरू मिलेको हुनुपर्छ। रोमानियाको लागि इन्टरभ्यु दिनु दिल्ली जानु हुँदैछ भने चाहिँ हैन, म आउँदा पनि उहाँले यताउता कागजहरू मिलाइदिनु भएको थियो क्या, उहाँ मेन पावरकै मान्छे हो। हजुरको यसरी पनि भिजा रिजेक्ट हुन्छ है।
आज 21 गतेबाट चाहिँ गलत यहाँ पनि हिउँ पर्न सुरु भएको अवस्था।
यो कारणले चाहिँ हजुरको भिजा रिजेक्ट हुन सक्छ हैन। त्यसैले एकदम सतर्क भएर राम्रो तरिकाले चाहिँ इन्टरभ्यु दिनु होला साथीहरू।
बाहिर यस्तो पानी परिरहेछ कि के भन्नु र, यस्तो हावा चलिरहेछ हेर्नुहोस्। ओ my God, पानी परेर बिजोग छ आज साथी। हेलो हाई दर्शन नमस्कार हजुर सबैमा, आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशलै मङ्गलै हुनुहुन्छ भने माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। आज कुरा गर्नुपर्दा चाहिँ आज म्याक्सिमम 5 डिग्री छ हैन र -3 डिग्री छ। अहिले अब 7:30 8 बजेदेखि चाहिँ हिउँ पर्न सुरु हुन्छ है साथीहरू। अहिले चाहिँ भर्खरै 6 बज्दैछ, बवाल छ जाडो।
हेलो साथीहरू, सबैमा मिठो सम्झना है साथीहरू। आजको ब्लग भिडियोमा चाहिँ म रोमानियाको लागि चाहिँ हैन इन्टरभ्यु दिनु जाँदा दिल्लीमा चाहिँ कस्तो के तयारी भएर जानुपर्छ र भिजा रिजेक्सन चाहिँ के के कारणले हुन्छ त, यी कुराहरू भन्न गइरहेको छु हैन साथीहरू। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू। फेरि हजुरहरू स्किप गर्दै हेर्नुहुन्छ हैन, केही बुझ्नुहुन्न। टाइटल र थम्बनेल हेरेर चाहिँ ए यो मान्छेले त कति यही टाइटलमा चाहिँ भिडियो बनाउँछ भनेर भन्नुहुन्छ होला हैन। तर आज चाहिँ केही फरक फरक कुराहरू पनि गर्न गइरहेको छु हैन। 2024 को अन्तिममा र 2025 मा चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ इन्टरभ्यु दिनुपर्छ त हैन, के के कुरामा ध्यान दिनुपर्छ, यी कुराहरू सम्पूर्ण भन्ने छु हैन। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है साथीहरू हैन, र केही सिकेर केही जानेर बुझेर चाहिँ इन्टरभ्यूको लागि जानुहुँदैछ भने चाहिँ यसरी इन्टरभ्यु दिन जानु होला है साथीहरू। भिसा रिजेक्सन हुने सबैभन्दा प्रमुख कारण भनेको चाहिँ हजुरको डकुमेन्टहरू एकदम क्लियर हुनुपर्छ साथीहरू हैन। कतिपय साथीहरूको चाहिँ भिसा रिजेक्सन उहाँहरूको डकुमेन्ट नमिल्नाले हुन्छ है। जस्तै कि हजुरको पासपोर्टको मिति सकेको हुनु हुँदैन, हजुरको वर्क पर्मिटमा पनि हजुरको डेट अफ बर्थ, पासपोर्टको नम्बरहरू, नाम थर हैन, सम्पूर्ण स्पेलिङहरू मिलेको हुनुपर्छ र साथै हजुरको चाहिँ पुलिस रिपोर्ट पनि क्लियर हुनुपर्छ। कतिपय साथीहरूको के के केस लागिरहेको हुन्छ हैन, उहाँहरूले चाहिँ अब पैसा खुवाएर हुन्छ के गरेर हुन्छ हैन, उहाँहरूले चाहिँ डुप्लिकेट बनाउनुहुन्छ क्या, डुप्लिकेट त बनाउनुहुन्छ तर उहाँहरू रोमानियाको लागि चाहिँ इन्टरभ्यु दिनु जाँदा दिल्लीमा रिजेक्ट हुन्छ उहाँहरूको भिसा। त्यही भएर हजुरहरू पनि रोमानियाको लागि इन्टरभ्यु दिनु दिल्ली जानु हुँदैछ भने चाहिँ आफ्नो डकुमेन्टहरू एकदम मजाले हेर्नुहोला हैन। एकदम मजाले हेर्नु, कुनमा स्पेलिङ मिलेको छ कि छैन, कुनमा अब पासपोर्ट नम्बरहरू हैन, हजुरको डेट अफ बर्थहरू मिलेको छ कि छैन। अब यहाँको प्रोसेस चाहिँ एकदमै लामो हुन्छ हैन। हजुरको सानो गल्तीले गर्दा यत्रो महिनाको पर्खाइ अनि कतिपय पैसा पनि डिपोजिट गर्नुपर्ने हुन्छ। हजुरहरू चाहिँ अब फेल हुनु भएन, प्रायः जसो म्यान पावरहरूले चाहिँ फेरि रिप्रोसेस गर्छ हैन। फेरि रिप्रोसेस गर्दा चाहिँ हजुरको 1 देखि 1.5 वर्ष चाहिँ यत्तिकै नाश हुन्छ। त्यही भएर चाहिँ हजुरहरू अब रोमानियाको लागि प्रोसेस गर्नुहुँदैछ भने चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हजुरहरूको यो डकुमेन्ट पछि चाहिँ कुरा के आयो भन्दा त्यहाँ चाहिँ अब यो 2024 को अन्तिमसम्म र 25 देखि चाहिँ कस्तो के नियम लागू हुँदैछ भने त्यहाँ चाहिँ हैन यो क्यामेरा त पहिलेदेखि नै थियो, यसलाई चाहिँ अलिक क्यामेरा जुन सिसी क्यामेरा हुन्छ नि यसलाई चाहिँ अलिक बढाएर योबाट पनि मोनिटर गर्ने कुरा गरिएको छ क्या। त्यहाँ चाहिँ मेरो एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको होइन, म आउँदा पनि उहाँले यताउता कागजहरू मिलाइदिनु भएको थियो क्या, उहाँ मेन पावरकै मान्छे हो दिल्ली एम्बेसीमा चाहिँ। हजुरहरू चाहिँ रोमानियाको लागि इन्टरभ्यु दिनु जाँदा दिल्लीमा त्यहाँ बाहिरपट्टि कुर्नु पर्ने हुन्छ होइन। बाहिरपट्टि पनि एकदम सतर्क भएर बस्नु होला साथीहरू, किनभने अब चाहिँ योभन्दा अगाडि जस्तो जे भयो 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 होइन, त्यहाँबाट चाहिँ क्यामेराबाट पनि हजुरहरूलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ है। यो कुरामा चाहिँ एकदमै सतर्क रहनु होला, किनभने हजुरहरू त्यहाँ अब कस्तो के उच्छृङ्खला गर्नुहुन्छ, कस्तो के क्रियाकलाप गर्नुहुन्छ होइन, मोबाइलमा झुमिने यताउता होइन, कुद्ने ओर्ने, धेरै बोल्ने हाँस्ने, यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला है। किनभने अब सिसी क्यामेराबाट चाहिँ हजुरलाई हेरिरहेको हुन्छ। यसरी चाहिँ हजुरहरूले चाहिँ राम्रो इन्टरभ्यु दिनुभए पनि बाहिर लाइनमा बस्दा बस्दै हजुरहरूले चाहिँ अब राम्रो क्रियाकलाप गर्नु भएन भने चाहिँ यसरी पनि फेल हुने चान्स हुन्छ। र हजुर अब भित्र छिर्ने बित्तिकै त्यहाँ त अब लाइन सिस्टम हुन्छ, त्यहाँ पनि लाइन सिस्टम हुन्छ होइन। त्यहाँभित्र पनि अब अलिक राम्ररी बस्नु, यताउता धेरै हेर्ने, हो हल्ला गर्ने होइन, उता फर्किने यता फर्किने होइन, यता कन्याउने उता कन्याउने, यस्तो काम चाहिँ नगर्नु होला। एकदम सतर्क भएर बस्नु र भर्सक चाहिँ आफ्नै डकुमेन्टहरू मजाले हेर्नु, केमा के मिलेको छैन, केमा के मिलेको छैन होइन, मिलाएर राख्नु। भिजा रिजेक्ट हुने यो कारण पनि हो। जस्तै वर्क पर्मिट आउँछ नि, त्यो वर्क पर्मिट आएको चाहिँ कम्पनी यहाँ बन्द भयो भने होइन, त्यहाँ त थाहा हुँदैन कस्तो के हो। त्यस्तो अब यहाँ कम्पनी हजुरको यहाँबाट चाहिँ वर्क पर्मिट गयो, यहाँ चाहिँ अब कम्पनी ब्ल्याक लिस्टमा परेको छ भने पनि त्यो वर्क पर्मिटले चाहिँ काम गर्दैन, हजुरको यसरी पनि भिजा रिजेक्ट हुन्छ है। जस्तै कि हजुरले अब यहाँ अप्लाई गर्नुभयो होइन, हजुरको वर्क पर्मिट आयो, 3-4 महिना 5-6 महिनापछि चाहिँ अब एम्बेसी डेट आउँछ नि त। र हजुर रोमानियाको इन्टरभ्यूको लागि चाहिँ दिल्ली जाँदा चाहिँ त्यो जाने क्रममा चाहिँ यहाँ कम्पनी ब्ल्याक लिस्टमा परेको छ भने चाहिँ त्यो वर्क पर्मिट पनि ब्ल्याक लिस्टमै परेको हुन्छ नि त, त्यसरी पनि भिजा रिजेक्ट हुन्छ। 1 नम्बरदेखि 6 नम्बरसम्म छ क्याबिनहरू। कसैले भन्छ 1 नम्बर राम्रो, कसैले भन्छ 2 नम्बर राम्रो, कसैले भन्छ 6 नम्बर राम्रो होइन। हजुर चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने एकदमै पर्फेक्ट भएर जानुहोस् क्या, जति नम्बरमा परे पनि पास हुन्छु भन्ने धारणा राखेर होइन, एकदम सिकेर एकदम जानेर बुझेर चाहिँ जानु होला र पास भएर आउनु होला। र त्यहाँ हजुरले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यहाँ अब सानो प्वाल हुन्छ होइन, उता सिसाको पार्टेसन हुन्छ, उहाँबाट बोलेको कुराहरू चाहिँ एकदम ध्यानपूर्वक सुन्नु होला, किनभने त्यहाँ एकचोटि 5-6 जनाको लिन्छ नि त, र अर्को अर्को क्याबिनबाट पनि आवाज आइरहेको हुन्छ होइन, के भन्दैछ होइन, एकदम मजाले ध्यान दिनु होला। र यसरी बाङ्गेर होइन, यसरी कोल्टे भएर चाहिँ नबस्नु होला, एकदम सिधा भएर बस्नु होला। र यता हेर्ने उता हेर्ने काम नगर्नु होला साथीहरू, एकदम स्ट्रेट I to I मिलाएर होइन हेर्नु होला। र डकुमेन्टहरू के के गर्दैछ त्यता पनि ध्यान दिनु होला होइन। इन्टरभ्यू लिनेले के क्वेसन सोध्दैछ र आफूले के एन्सर दिने त्यसमा चाहिँ फोकस गर्नुहोस् होइन, र एकदम मजाले दिनुहोस्, हँसिलो तरिकाले दिनुहोस् होइन, एकदम डेस्परेट भएको होइन, निराश भएको जस्तो तरिकाले नदिनुहोस् र एकदम सिधा उभिएर दिनुहोस् होइन। हजुरले इन्टरभ्यू दिँदा चाहिँ ध्यान दिनुपर्ने कुरा यता हेर्ने उता हेर्ने होइन, यता कोट्याउने उता कोट्याउने, यसरी बाङ्गेर बस्ने यस्तो काम नगर्नु होला साथीहरू, स्ट्रेट बस्नु होला र त्यहाँ के भन्दैछ त त्यो एकदम मजाले ध्यान दिनु होला है साथीहरू। कतिपय साथीहरू चाहिँ त्यो क्वेसन नबुझेर पनि फेल हुन्छ होइन, र कतिपय साथीहरू चाहिँ क्वेसनहरूको एन्सर राम्ररी दिए पनि अब उहाँहरूको क्रियाकलापले गर्दा फेल हुनुहुन्छ क्या। अब यसरी बाङ्गेर बस्ने होइन, यसरी बस्ने, यता कोट्याउने उता कोट्याउने, अब उता इन्टरभ्यू लिनेले मजाले हेरिरहेको हुन्छ, अब उतिर I to I contact नगरेर अर्कोतिर हेर्ने होइन, यस्तो तरिकाले पनि फेल हुन्छ साथीहरू। र यो कुरामा पनि एकदमै ध्यान दिनु होला है।
आजबाट चाहिँ हिउँ पर्न सुरु। ओ my God, आज 21 गतेबाट चाहिँ गलत यहाँ पनि हिउँ पर्न सुरु भएको अवस्था।
त्यही हो साथीहरू, अब 2024 को पनि अन्तिम अन्तिम आइसक्यो होइन। हजुरहरू पनि यहाँ 2024 को चाहिँ अन्तिम अन्तिमतिर जानुहुँदैछ होइन, 2025 मा पनि जानुहुँदैछ भने चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ यस्तो यस्तो चिजहरूमा होइन, यस्तो यस्तो क्रियाकलापहरूमा चाहिँ एकदमै ध्यान दिनु होला है साथीहरू, र पास हुने चान्स चाहिँ एकदमै हुन्छ। र हजुरहरू चाहिँ अब इन्टरभ्यूको लागि दिल्ली जानुहुँदैछ, यता कराउने उता कराउने होइन, यता थुक्ने उता थुक्ने यस्तो काम नगर्नु होला। उसँग अँगालो बाँध्ने, उसँग बोल्ने होइन, हल्ला गर्ने यस्तो काम नगर्नु होला, किनभने क्यामेराबाट चाहिँ हजुरलाई मोनिटर गरिरहेको हुन्छ होइन बाहिरबाट। यस्तो कुराहरूमा सतर्क रहनु होला र यसरी पास भएर आउनु होला साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे।